Hello guys, welcome to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो आज आन्टी, म र बज्यैहरू मिलेर गण्डकी रिजोर्टमा जाँदैछौँ। So please watch this video till the end.
त्यसपछि हामी बगर गयौँ र भुर्जुङ खोलाको बस चढ्यौँ। भुर्जुङ खोला चाहिँ लामाचौरको बाटो हुँदै जाने रहेछ, त्यसैले हाम्रो लागि बाटो नौलो थिएन। त्यसपछि हामी भुर्जुङ खोला पुग्यौँ र त्यहाँ गएपछि हामीलाई थाहा भयो कि गण्डकी ट्राउट जानको लागि त अझ आधी घन्टा लाग्ने रहेछ। त्यसैले हामीले ट्याक्सी बुक गऱ्यौँ र ट्याक्सीमा नै गण्डकी ट्राउट पुग्यौँ।
ल फाइनली हामी गण्डकी ट्राउटमा आइपुग्यौँ। तल झरेर ट्याक्सीमा चढेर फेरि यता आएको हो। अब बज्यैहरूसँग आएको हुनाले रमाइलो भइरहेछ। के रहेछ अरे? माछा। माछा रहेछ। रमाइलो रहेछ गण्डकी ट्राउट भनेपछि।
खै म
आमा कस्तो रहेछ? कस्तो लाग्यो हजुरलाई? राम्रो छ।
राम्रो त नि ऊ बजे कति राम्रो हो।
अनि हजुर नि राम्रो, ठाउँ नि राम्रो। हजुरलाई कस्तो लाग्यो बजै? हजुरलाई कस्तो लाग्यो? हजुर ल अगेन आन्टी र म ट्विनिङ गरेका छौँ। आन्टीको र मेरो ड्रेस एउटै छ। हाई भनिदिनुहोस् है। ल अब हामी यस उतातिर जान्छौँ अनि फोटो भिडियो खिच्छौँ। हेलो गाइस, फाइनली हामी गण्डकी ट्राउटमा आइसकेका छौँ र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू कस्तो छ भनेर। र हामी यहाँ आएर एकदमै एक्साइटेड छौँ र गण्डकी ट्राउट यहाँ मात्रै सीमित रहेनछ, अब हामी अझ माथितर्फ पनि जाने प्लान गरिरहेछौँ। सो त्यहाँ के हुन्छ कस्तो हुन्छ मैले यो भिडियोमा हजुरलाई देखाउनेछु। त्यो भिडियोमा अन्तिमसम्म रहिदिनु होला है त। खाना खानको लागि हामी यहाँ रिजोर्टमा आएका छौँ। अब खाजा मगाएर खाएर हामी माथिल्लो ठाउँमा जाने भनेको अब टाइम मिलेसम्म जाने हो कि अरे, अलिकति टाढा छ। अब आमाहरूसँग टाइम लाग्छ भने त विचार गर्नुपर्छ। त्यसपछि हामी माथितिर भएको वाटरफल इको भिलेजतर्फ लाग्यौँ र टन्नै फोटो भिडियोहरू खिच्यौँ।
यति भएपछि भयो क्या, आफ्नो ग्रुपमा खिच्ने भयो।
यति भएपछि भयो। आजको भ्लग चाहिँ म यहीँ नै टुङ्ग्याउन चाहन्छु, किनभने हामी गण्डकी ट्राउट घुमेर यता वाटरफल इको भिलेजतर्फ पनि आइसक्यौँ। सो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। यसलाई म चाहिँ आउट अफ 10मा चाहिँ 8 दिन चाहन्छु, किनभने अब बाटोहरू त छ नि त, अनि सँग आउनु पर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ। साधन भएकोलाई चाहिँ सजिलो हुन्छ, अलिक साधन छैन भने चाहिँ गाह्रो हुन्छ। दुई तिनवटा भेहिकल फेर्नुपर्ने हुन्छ। त्यसैले अरूतिर चाहिँ राम्रो छ। सो प्लिज हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।